भारतको दक्षिणी राज्य केरलामा तिरुवनन्तपुरम भन्ने राजधानी सहर छ, जहाँ 21 वर्षको उमेरमा एक युवा नेत्री मेयर निर्वाचित भएकी थिइन्। उनको नाम हो आर्या राजेन्द्रान। सन् 2021मा निर्वाचित भएको उनी अहिले पनि तिरुवनन्तपुरममा नगरपालिका निगमकी मेयर नै छिन्। आर्या मेयर चुनिए लगत्तै भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीले उनलाई ट्विटर मार्फत बधाई दिएको थियो। त्यही पोस्टलाई अमेरिकाबाट एक युवाले सेयर गरेर आफू पनि मेयर बन्ने चाहना व्यक्त गरेका थिए। 4 वर्षपछि तिनै युवा विश्वकै राजधानी मानिने अमेरिकी सहर न्युयोर्कको मेयर निर्वाचित भएका छन्। आउनुहोस् आजको भिडियोमा भारतकी सबैभन्दा कान्छी मेयर आर्या राजेन्द्रान र न्युयोर्क सिटीका नवनिर्वाचित मेयर जोरान मामदानीबारे चर्चा गरौँ। यो सामग्री शिलापत्रका हाम्रा सहकर्मी विराट अनुपमले तयार गरेका हुन्। जोरान मामदानीले न्युयोर्क सहरको मेयरको उम्मेदवारी घोषणा गरेको 13 महिना मात्रै भयो। सुरुमा उनी गुमनाम जस्तै थिए। सार्वजनिक जनमत सर्वेक्षणमा 1% पनि मत उनको नाममा आउँदैन थियो। तर जब चुनाव नजिकिँदै नजिकिँदै गयो, मामदानीको चर्चा पनि चुलिँदै चुलिँदै गयो। उनी लोकप्रिय बन्न थाले। प्राइमरी इलेक्सनमा उनले सुरुमा आफ्नै डेमोक्रेटिक पार्टीभित्र प्रतिस्पर्धा गरे। अर्थात् मेयर को हुने भन्ने विषयमा पनि पार्टीभित्र प्रतिस्पर्धा हुन्थ्यो र त्यो प्रतिस्पर्धामा उनले जित हात पारेर आफूलाई अगाडि ल्याए। उनले हराएका थिए एन्ड्रु कुमोलाई, जो न्युयोर्कका पूर्व गभर्नर थिए। पार्टीभित्र हारेर पनि एन्ड्रु कुमो पछि हटेनन् र उनले निर्वाचनमा स्वतन्त्र उठेर मामदानीलाई चुनौती दिए। डेमोक्रेटिक पार्टीको पकेट क्षेत्रमा मामदानीले बागी उम्मेदवार सामना गर्दा पनि चुनाव जितेरै छाडे। अर्थात् एन्ड्रु कुमोले फेरि पनि हारे। सन् 1974 पछि आप्रवासीको तर्फबाट मेयर हुने पहिलो अनुहार बने जोरान मामदानी। सन् 1989मा 31 वर्षको उमेरमा मेयर भएका हुक जे ग्रान्ट पछिका सबैभन्दा कान्छा मेयर बने मामदानी नै हुन्। तर न्युयोर्कका यी कान्छा मेयरको बाटो भने भारतबाट कोरिएको थियो। जति बेला दक्षिण भारतीय राज्य केरलाको राजधानी तिरुवनन्तपुरममा सन् 2021मा आर्या राजेन्द्रान मेयर बने। मामदानी उनैबाट प्रेरित भएको मानिन्छ। 21 वर्षको उमेरमा मेयर भएकी आर्यालाई बधाई दिएको भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीको पाण्डिचेरीको खातालाई ट्विटरमा साझा गरेर मामदानीले मेयर बन्ने कुरामा चासो देखाएका थिए। उनले लेखेका थिए, उनीहरूको अर्थात् भारतीयको यस्तो छ, अब न्युयोर्कलाई कस्तो मेयर चाहिएला। यसो भनेको 5 वर्ष नपुग्दै मामदानी न्युयोर्क सिटीका मेयरमा निर्वाचित भएका छन्। सन् 2026 जनवरी 1 को मध्याह्नमा उनले मेयरको शपथ ग्रहण गर्नेछन्। मामदानीको भारत साइनो आर्या नेहरूदेखि बलिउडसम्म। बुधबार चुनाव जितेपछि मामदानीले भाषण दिए। भाषणमा आफू आप्रवासी मुस्लिम र दक्षिण एसियाली भएकोमा उनले गर्व व्यक्त गरे। भाषणमा आफू आप्रवासी मुस्लिम र दक्षिण एसियाली भएकोमा उनले गर्व प्रकट गरे अनि आफूलाई दलभित्र हराउन नसकेका र बागी उठेर पनि जित्न नसकेका एन्ड्रु कुमोलाई भने, म उनको व्यक्तिगत जीवनको लागि शुभकामना मात्र दिन्छु। आजै हो मैले उनको नाम उच्चारण गरेको अन्तिमपल्ट। देशका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लक्षित गरेर पनि मामदानीले यसो भने, न्युयोर्क आप्रवासीको सहर हो, आप्रवासीले नै बनाएको सहर हो, आप्रवासीकै हुनेछ। आफ्नो सम्बोधन ट्रम्पले पनि सुनेर बसिरहेको हुन सक्ने बताउँदै उनले भने, म डोनाल्ड ट्रम्पलाई 4 शब्द मात्रै भन्न चाहन्छु, आवाज ठुलो बनाएर सुन। कुमो र ट्रम्पलाई कडा शब्दमा आलोचना गरेका मामदानीले यहुदी विरोधी भावना भड्कन नदिने मात्रै बताएनन्, मुस्लिमलाई दानवत्व गरेर न्युयोर्क सहरमा राज गर्ने दिन सकिएको पनि भन्न भ्याए। मामदानीले भारतलाई दुई कोणमा जोडेर हेरे, खास गरी स्वतन्त्र भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू र भारतीय विश्व प्रसिद्ध सिने उद्योग बलिउडको सन्दर्भमा। उनले मन्तव्यको बीचमा नेहरूको बाणी साभार गरेर भाषण गरे। नेहरूको बाणी सुनाउँदै उनले भने, इतिहासमा यस्तो क्षण बिरलै आउँछ जब हामी पुरानाबाट नयाँतर्फ अगाडि बढ्छौँ, एउटा युगको अन्त्य हुन्छ र लामो समयदेखि दबिएको राष्ट्रको आत्माले आफ्नो अभिव्यक्ति पाउँछ। मामदानीले आफ्नै 68 वर्षीय हिन्दू आमा मीरा नायरको विरासत रहेको बलिउडलाई पनि सम्झिए। उनकी आमा मीराले बलिउडका चर्चित केही फिल्म लेखन तथा निर्देशन गरेकी छन्। हलिउडमा पनि उनले मनसुन वेडिङ जस्ता फिल्मको निर्देशन गरेकी छन्। बुधबारको मन्तव्यमा आमाको हलिउड नभएर मामदानीले बलिउडको विरासतबारे मात्रै कुरा गरे। जब उनको विजय मन्तव्य सकियो तब मामदानीको मञ्चमा बज्यो धुम मचाले, अर्थात् धुम फिल्मको गीत। यो साँच्चै नाटकीय दृश्य थियो। सन् 2004 को बलिउड फिल्मको गीत बजाएर उनले भारतीय डायस्पोरा र आमा जोडिएको बलिउडको विरासतलाई जोडे। त्यो मञ्चमा उनले आफ्नी पत्नी रामा दुबाजीसँग चुम्बन गरे। यस्तो लाग्थ्यो त्यो कुनै राजनीतिक नभएर फिल्मी मञ्च हो। दृश्य साँच्चीकै गजबको थियो। रिलको कथाभन्दा रियलको कथामा धेरै आकर्षण देखिन्थ्यो। मामदानीको मेयर बन्ने प्रेरणा बनेकी आर्या अहिले पनि केरलाको राजधानीमा मेयर नै छिन्। हालसालै उनले केरला चरम गरिबी मुक्त राज्य भएको मात्रै प्रचार गरिनन्, उनले मामदानी मेयर भएको पनि चर्चा गरिन्। आफ्नो सामाजिक सञ्जालमा उनले मामदानीलाई बधाई दिइन्। स्थानीय भाषा र अङ्ग्रेजी भाषा दुवैमा उनले बधाई दिएकी छन्। उनले लेखेकी छन्, न्युयोर्कको 111औं मेयर बन्न सफल हुनुभएकोमा जोरान मामदानीलाई बधाई छ। तपाईँको जितले न्याय र समानताको लागि प्रगतिशील वामपन्थी विचारको विश्वभर सान्दर्भिकता भएको प्रेरणा र पुनः पुष्टि गरेको छ। मामदानीका आलोचकले भने मामदानी कम्युनिस्ट भएको प्रमाण यो पनि हो भन्दै फेरि उता अमेरिकामा सामाजिक सञ्जालतिर आर्याको पोस्टको स्क्रिनसट फैलाउँदै यति बेला चर्चा गरिरहेका छन् अथवा आलोचना गरिरहेका छन्। अमेरिकामा त कम्युनिस्ट हुनु भनेको बदनामी जस्तै हो र एक किसिमको आरोप नै हो। को हुन् त आर्या, के गर्दैछिन् अहिले उनी? 5 वर्षको उमेरमा भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादीमा आबद्ध भएकी आर्याले राजनीतिमा आउन घरबाटै प्रेरणा लिएकी थिइन्। 21 वर्षको उमेरमा मेयर भएर उनले विश्वकै सबैभन्दा कम उमेरको मेयरको रेकर्ड बनाइसकेकी छन्। उनका श्रीमान सचिन देश राज्य सांसद छन्। उनकी आमा पनि राजनीतिमै छिन्। सन् 2024मा केरलाकी स्वास्थ्य मन्त्री के के शैलजाको कदमबाट आफूलाई राजनीतिमा थप चासो भएको आर्याले बताउँदै आएकी छन्। अहिले आर्याको उपमेयर उनीभन्दा जेठा नेता पीके राजु छन्। सन् 2023मा एक महिनाको आफ्नो बच्चा लिएर कार्यालयमा गएको आर्याको तस्बिर भाइरल नै बनेको थियो। सार्वजनिक मञ्चमा काम बाहेक नजाने आर्या गणितकी विद्यार्थी भएको भारतीय मिडियाले उल्लेख गरेका छन्। स्थानीय मिडियाका अनुसार फोहोर मैला व्यवस्थापन र स्वास्थ्य क्षेत्रमा आर्याले काम गरिरहेकी छन्। उनले सीमान्तकृत समुदायको लागि स्वास्थ्य सेवा दिनको 24 घण्टा र हप्ताको 7 दिन खुला राख्ने नीति ल्याएकी छन्।